युवाहरू, प्रतिभाशाली युवाहरू जसले चाहिँ केही गर्न चाहन्छ, त्यस्ता किसिमका युवाहरूलाई, सृजनशील युवाहरूलाई सहयोग गर्ने भनेर मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। भाइ बहिनीहरू, राष्ट्रिय आविष्कार केन्द्रको नाम त पक्कै थाहा पाएको छैन होला धेरैले। त्यो संस्था चाहिँ खास गरी मैले ठुला ठुला राष्ट्रिय आविष्कार केन्द्र भनेपछि यो चाहिँ वैज्ञानिक केन्द्र होला जस्तो भन्छन्, तर यो कुनै धेरै ठुलो वैज्ञानिकहरूको लागि खोलेको केन्द्र होइन। राष्ट्रिय आविष्कार केन्द्र त्यो पनि एउटा समाज सेवा गर्ने केन्द्र हो। र राष्ट्रिय आविष्कार केन्द्रले खास गरी प्रतिभा भएको, सृजनशील, कुनै नयाँ नयाँ कुराहरू गर्न चाहने त्यस्तो दिमाग चाहिँ ल्याउने युवाहरूलाई, विद्यार्थीहरूकै लागि भनौँ, युवाहरूको लागि मैले त्यो राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। र राष्ट्रिय आविष्कार केन्द्रमा मैले चाहिँ नेपालभरिका युवाहरूलाई चाहिँ त्यहाँ आएर कुनै न कुनै किसिमको रिसर्च गर्ने, इनोभेसन गर्ने कुराहरूको लागि आउनको लागि आह्वान गरिरहेको पनि धेरै वर्ष भयो, 8-9 वर्ष भइसक्यो। त्यो राष्ट्रिय आविष्कार केन्द्रमा कसैले पनि युवाहरूले जसको दिमागमा कुनै नयाँ चिजहरूको निर्माण गर्ने, विकास गर्ने त्यस्तो किसिमको आइडिया आयो भने आउनुहोस् र राष्ट्रिय आविष्कार केन्द्रमा बनाउनुहोस् भनेर मैले आह्वान गरिरहेको छु। र यसरी रिसर्च इनोभेसन गर्दाखेरि कुनै कुराहरू सफल भयो भने त्यसपछि त्यसको चाहिँ अझै विकास गरेर उद्यमी बन्नुहोस् भनेर, खास गरी उद्यमी बनाउनको लागि विद्यार्थीहरूलाई मात्र होइन, किसानहरूलाई होस् अथवा कुनै मजदुरहरूलाई होस्, जोसुकैले पनि त्यहाँ आएर कुनै चिजको निर्माण गरेर, कुनै चिजको विकास गरेर सफल भयो भने उद्यमी बन्छन् कि भन्ने हिसाबले त्यो आशले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। त्यसमा जोसुकै पनि, जहिले सुकै पनि आउन पाउँछ र त्यहाँ आएर राम्रो आइडिया लिएर आए भने र त्यो आइडियाले त्यसको विकास गरेर त्यसलाई चाहिँ त्यहाँ अनुसन्धान गरेर, इनोभेसन गरेर कुनै नयाँ चिज बनाएर त्यो बनेको चिजले चाहिँ समाजलाई फाइदा हुन्छ, त्यो बनाउने मान्छेलाई पनि फाइदा हुन्छ भने चाहिँ हामीले त्यो अनुसन्धान गर्नको लागि चाहिँ पुरा मद्दत गर्छौँ। जे जति मद्दत गर्नुपर्ने हो त्यो मद्दत चाहिँ गर्छौँ। यो कुरा भाइ बहिनीहरूले दिमागमा राख्नुहोला, दिमागमा राख्नुहोला। कुनै न कुनै समयमा भविष्यमा कुनै नयाँ कुराहरूको फ्याक्टर दिमागमा चाहिँ नयाँ कुराहरू गर्ने त्यस्तो जोस जाँगरहरू, आइडियाहरू आयो, गर्न चाह्यो भने राष्ट्रिय आविष्कार केन्द्रमा सोझै आयो हुन्छ। त्यहाँ आउनलाई कुनै प्रक्रिया पुर्याउनु पर्दैन, कुनै प्रक्रिया पुर्याउनु पर्दैन। प्रक्रिया भनेको दिमाग हुनु पर्यो, आइडिया हुनु पर्यो। त्यति भएपछि पुग्यो, अरू बाँकी कुरा उहीँ आएर गरे हुन्छ। कुनै निवेदन पनि लेख्नु पर्दैन। र तर के गर्न चाहेको हो, त्यो गर्न खोजेको कुरामा चाहिँ आफू चाहिँ दृढ हुनु पर्यो, आफू चाहिँ एकदमै लगनशील हुनु पर्यो, अनि एकदमै मेहनत गर्नु पर्यो। अब त्यसपछि अरू गर्ने भनेको के हो भन्दाखेरि भाइ बहिनीहरूलाई खर्च जुटाइदिने हो, खर्च जुटाइदिने हो, काम गर्ने ठाउँ दिने हो, खाने बस्ने व्यवस्था गरिदिने हो। त्यो काम चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले गर्छ, सबै जिम्मा लिएरै गर्छ। अरू त्यहाँ गर्ने अनुसन्धान गर्ने काम चाहिँ भाइ बहिनीहरूको हो। त्यसैले भाइ बहिनीहरूले यो कुराहरू सोच्नु। आफूलाई कुनै नयाँ कुराहरू गर्ने दिमाग आएन भने पनि आफ्नो साथीभाइहरूले कसैले केही नयाँ कुराहरू गर्न चाहन्छन्, गर्न खोजिरहेका छन्, तर कहाँ गएर गर्ने थाहा छैन भने राष्ट्रिय आविष्कार केन्द्रमा जा भनेर सोझै पठाइदिने। यो चाहिँ अनौठो कुरा हो।